बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। देशको गौरव गाथा देशवासीलाई एक आपसमा जोड्ने अचुक औषधि हो। प्रत्येक राष्ट्रप्रेमी देश गौरवमा गदगद हुन्छन्। गौरव गर्न यदि वीरताको गाथा छ भने मानिसलाई बलशाली, ऊर्जाशील हुन मद्दत पुग्छ। झन् त्यसमा विश्वकै वीर र विश्वमै अजय भनेर चिनिनुको त मज्जा नै अर्कै। नेपालीको इतिहास यस्तै वीरताको गौरव गाथाले भरिएको छ। गाथा कोर्ने प्रत्येक वीर पुर्खाको सम्मान गर्नु पाउँदा अहिलेको पुस्ताले समेत स्वगौरव महसुस गर्नुपर्छ। यस्तै नेपाली वीरताको गौरव गाथा अनि गौरव भूमिको तीर्थाटनको प्रसङ्ग आजको बाइलाइनमा।
आइपुग्यौँ रेलैमा 9 बजे बेलैमा, देहरादुनैमा साथी देहरादुनैमा।
भारत उत्तराखण्डको राजधानी देहरादुन। देहरादुनसँग जोडिएको नेपाली नाता अनि नेपाली वीरताको गाथा।
आजको प्रसङ्ग सुरु गरौँ कुनै बेला नेपाली भूमि रहेको भारतको उत्तरको भूमि उत्तराखण्डको अहिलेको कथाबाट। उत्तराखण्ड भारतको कान्छो राज्य मध्येको एक हो। भारतको 27औं राज्यको रूपमा स्थापित भएको उत्तराखण्डको राज्य गठनको इतिहास पनि वीर गाथाकै छ। भारतमा आफ्नै राज्य गठनमा भने वीर गोर्खालीलाई जितेका छन् उत्तराखण्डवासीले। आफूभन्दा धेरै अघिदेखि आफ्नै राज्यको माग गरिरहेको गोर्खाल्यान्डले उछिनेर तत्कालीन उत्तर प्रदेशको पहाडी बासिन्दाले उत्तराखण्ड राज्य पाएका छन्। हेरौँ यो रिपोर्ट।
भारतको सबैभन्दा कान्छो मध्येको एक प्रदेश हो उत्तराखण्ड। कुल 29 प्रदेश र 7 केन्द्रशासित क्षेत्र भएको भारतको उत्तराखण्ड 27औं प्रदेश हो। उत्तराखण्डले प्रदेशको मान्यता 9 नोभेम्बर सन् 2000मा पाएको हो। यसअघि 15 अगस्त 1996मा भारतका तत्कालीन प्रधानमन्त्री एचडी देवगौडाले उत्तराखण्ड राज्य स्थापना हुने घोषणा गर्नुभएको थियो। देवगौडाले उत्तराखण्ड राज्य गठनको घोषणा गरेका थिए अनि राज्य स्थापनाका लागि भएको आन्दोलनको पनि उत्तराखण्ड नै माग थियो। तर सन् 2000मा राज्य गठनको औपचारिक घोषणा गर्दा तत्कालीन भारतीय जनता पार्टीको सरकारले राज्यको नाम उत्तराञ्चल घोषणा गर्यो। उत्तराखण्डको आन्दोलनको इतिहास निस्तेज पार्न उत्तराखण्डको नाम उत्तराञ्चल राखिएको भाजपा सरकारमाथि आरोप लाग्यो। चौतर्फी विरोध भएपछि अहिले फेरि राज्यको नाम उत्तराखण्ड नै भएको छ। भारतको दार्जिलिङ क्षेत्रमा गोर्खाल्यान्ड राज्यको माग गरिएको धेरै पछि उत्तराखण्डमा अलग राज्यको माग गर्दै आन्दोलन सुरु भएको थियो। उत्तराखण्ड राज्यको माग 1979देखि सुरु भएको थियो, जबकि पश्चिम बङ्गालबाट अलग भएर गोर्खाहरूको छुट्टै राज्य बनाउनु पर्ने माग त्यसभन्दा धेरै अघि ब्रिटिस भारतकै समयमा सन् 1903मा नै उठेको हो। लगातार अविचलित आन्दोलन गरेको उत्तराखण्ड अपेक्षाकृत छोटो समयमा भारतको 27औं राज्यको रूपमा स्थापना भइसकेको छ। दार्जिलिङको आन्दोलन भने बेला बेलामा तुहिने र बेला बेलामा उक्सने गरेर अझै जारी छ। उत्तराखण्ड राज्य पनि सजिलै प्राप्त भएको होइन। राज्य प्राप्तिका लागि उत्तराखण्डवासीले कैयौं आफ्ना सपूतहरूको बलिदान दिएका छन्। आन्दोलनका क्रममा उत्तराखण्डको विभिन्न ठाउँमा भएका हिंसात्मक झडपमा कैयौंको ज्यान समेत गयो। ती झडपहरूमध्येको सबैभन्दा उत्कर्ष थियो मुजफ्फरनगर घटना। त्यस दिन विश्वका शान्तिका दूत समेत मानिएका अहिंसाका पुजारी भनिएका महात्मा गान्धीको जन्मदिन 2 अक्टोबर 1994 का दिन उत्तराखण्डको माग गरिरहेका आन्दोलनकारीमाथि प्रहरीले गोली बर्साएको थियो। आधिकारिक तथ्याङ्कमा त्यस दिन मुजफ्फरनगरमा 7 जना मारिएको उल्लेख छ, तर आन्दोलनकारीहरूको आकलन भने भिन्न छ। तत्कालीन उत्तर प्रदेशको सहर देहरादूनबाट उत्तराखण्डको माग गर्दै दिल्लीसम्म मार्च गरिरहेका हजारौं आन्दोलनकारीहरूलाई दिल्ली पुग्न नदिन प्रहरीले मुजफ्फरनगरमा गोली बर्साएको थियो। त्यही उत्कर्षको आन्दोलनको 2 वर्षपछि 1996मा उत्तराखण्ड राज्यको निर्माणको घोषणा भएको हो। उत्तराखण्ड राज्य निर्माणको आन्दोलनमा त्यहाँका नेपाली बासिन्दाले पनि योगदान दिएका छन्। त्यही उत्तराखण्डको राजधानी अहिले देहरादूनमा छ, जहाँ बेला बेलामा आफूलाई गोर्खा भनेर चिनाउने नेपाली समुदायका भारतीय नागरिकको बाक्लो बसोबास छ।
उत्तराखण्ड राज्य प्राप्तिको सङ्घर्ष उत्तराखण्डमा रहेका स्थानीय नेपालीहरूको सङ्घर्षले प्रत्येक अधिकार र गौरवको सङ्घर्षमा नेपालीहरू उत्तिकै होमिन सक्छन् भन्ने स्पष्ट पारेको छ। उत्तराखण्डको वर्तमान राजधानी भारतमा नेपालीहरूको बढी जनघनत्व भएको सहरहरूमध्ये एक हो। 200 वर्ष भएको देहरादूनसँग नेपालको नाता जोडिएको प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। देहरादूनका नेपालीहरूले आफ्नो पहिचानको खोजी गर्न थालेको भारत स्वतन्त्र हुनुभन्दा निकै अघि नै हो। भारत स्वतन्त्र हुनुभन्दा 9 वर्ष अघि नै त्यहाँको नेपाली भाषीले आफ्नो भाषा र संस्कृतिको जगेर्नाका लागि संस्थागत प्रयास गरेका हुन्। आफूलाई कहिले नेपाली त कहिले गोर्खाली भनेर चिनाउने देहरादूनका नेपालीको आफूलाई भारतीय भूमिमा बलियोसँग स्थापित गराउने अभियान जारी छ। यस्तै अभियानको एउटा पाटो वीरताको सम्मानका लागि आवाज बुलन्द गर्नु पनि हो।
भारतको 27औं राज्य उत्तराखण्डको राजधानी हो देहरादून। उत्तराखण्ड राज्य गठन हुँदा राज्यको राजधानी कहाँ बनाउने भन्ने व्यापक विवाद भएपछि देहरादूनका लागि तत्कालका लागि राजधानीको रूपमा छानिएको हो। उत्तराखण्डको स्थायी राजधानी बनाउन विभिन्न ठाउँको दावी रह्यो। कुनै नयाँ ठाउँमा राजधानी घोषणा गरेर नयाँ सहरको विकास गर्ने अवधारणा अघि सारियो। त्यसका लागि विभिन्न ठाउँहरूबारे विचार गरेपछि उत्तराखण्डको पहाडी सहर गैरसैंणलाई राजधानी बनाउने प्रस्ताव अघि सारियो। गैरसैंणलाई नै उत्तराखण्डको राजधानी बनाउने निश्चित पनि भयो। तर अहिले गैरसैंणमा कुनै संरचना नभएका कारण राज्यको राजधानी देहरादून कायम गरिएको छ। देहरादून प्रशासनिक राजधानी हो भने कानुनी राजधानी नैनीताल मानिन्छ। राज्यको उच्च अदालत नैनीतालमा छ। अन्य प्रशासनिक काम र सरकार सञ्चालन देहरादूनबाट हुन्छ। देहरादूनसँग नेपाली नाता धेरै पुरानो हो। सन् 1803 देखि 12 वर्षसम्म देहरादून नेपाली भूभाग रह्यो। बलभद्र कुँवरले युद्ध गरेको प्रख्यात नालापानी किल्ला देहरादूनमै पर्छ। सम्भवतः त्यसै समयदेखि नेपालीहरूको बसोबास देहरादूनमा रहेको मानिन्छ। अहिले झन्डै 200 वर्ष भएको मानिन्छ देहरादूनमा नेपाली बसोबास भएको।
देहरादुन पहिलो हाम्रो नेपालको भूभाग हो। त्यसले गर्दा हामी यहाँ विगत 200 वर्षदेखिको बसोबास गरेर आएका गोर्खा सन्तानहरू यहाँ हामी पाएका छौँ। र बिस्तारै बिस्तारै सँगसँगै यो जब भारतमा विलय भयो त्यस पछाडि यहाँ विशेष गरेर फौजी एरिया पल्टनमा भर्ती हुनको निम्ति यहाँ आउने गर्थे। अङ्ग्रेज सरकारले पनि यसलाई चाहिँ फौजमा भर्ती गराउनको निम्ति यहाँ कम्पनीहरू बनाए र भारत सरकारको 3टा कम्पनी यहाँ पहिला चलिरहेको थियो।
देहरादुनमा नेपालीहरूको बसोबास भिन्न भिन्न समयमा भएको देखिन्छ। तत्कालीन समयमा बलभद्र कुँवरको सेनामा रहेका र त्यहीँ बसोबास गरेर बसेका नेपालीहरूको सानो सङ्ख्या देहरादुनमा छ भने ठूलो सङ्ख्याका नेपालीहरू भारतीय गोर्खा सेनामा सेवा अवधि सकिएपछि बसोबास गर्न थालेको पाइन्छ।
फौजी वातावरण भइदिएको हुनाले फौजमा जाने र फौजमा भर्ती भएर सेवा गर्ने र फर्केर आएर उनीहरूका बालबच्चाहरू यहीँ बसोबास गर्ने त्यो प्रक्रिया चलिरहेको हुनाले साहित्यिक क्षेत्रमा भनौँ या अलिकति सांस्कृतिक क्षेत्रमा अलिकति पछाडि परेको छ। तर विगत 20 वर्षदेखि हामी देखिरहेका छौँ कि यहाँ साहित्यिक गतिविधिहरू पनि बढेर गएको छ, किनभने विभिन्न ठाउँहरूबाट
तर यो साहित्यिक गतिविधि कुरा गर्दा गोर्खाली सुधार सभा त यहाँ त 1938मै सुरु भयो नि, होइन?
हजुर, 38मा सुरु भएको थियो र सुरु भयो, तर त्यति बेला केवल 5-7वटा सानसानो शाखाहरू लिएर मात्रै चलाएका थिए र समाजको सेवा गर्ने, अलिकति दसैँ चाडबाड मनाउने यस्तोहरू चाहिँ हुँदै हुँदै अहिले बढ्दै बढ्दै गएर अहिले भव्य रूप लिएको छ यसले।
देहरादुनमा नेपालीहरूको सबैभन्दा बाक्लो बसोबास भएको स्थान हो गढी क्यान्ट। देहरादुन क्षेत्रभित्र पर्ने यो स्थानमा पूर्व भारतीय गोर्खा सैनिकहरूको बसोबास छ। देहरादुनको गढीमा नै भारतमा पहिलो पटक गोर्खाली सुधार सभाको गठन भएको थियो सन् 1938मा, भारत स्वतन्त्र हुनुभन्दा 9 वर्ष अघि। त्यसयता भारतीय गोर्खा समुदायको हितका लागि भारतमा नेपाली संस्कृतिको जगेर्नामा सुधार सभाले काम गर्दै आएको छ।
हाम्रो संस्थाको 42वटा शाखाहरू छन् जो सम्पूर्ण उत्तराखण्डमा छ र यो गोर्खाली सुधार सभाको हाम्रो अस्तित्व मात्र देहरादुनमा मात्रै नभएर सम्पूर्ण भारतमा नै यसले काम गरिरहेको छ। जस्तो हजुरहरूलाई थाहा नै होला कि सेनामा भर्तीको लागि नानीहरूलाई जो सर्टिफिकेट आवश्यकता पर्दछ त्यो हाम्रो यहीँ सभाबाट नै इस्यु भएको गभर्मेन्टले पनि मान्य गर्दछ।
भारतको संविधानको 8औं अनुसूचीमा अहिले नेपाली भाषालाई मान्यता दिएको छ। नेपाली भारतमा मान्यता प्राप्त 15 राष्ट्रिय भाषामध्ये एक हो। भारतीय रुपियाँमा समेत नेपाली भाषा उल्लेख छ। भारतीय नेपालीहरूको लामो प्रयासपछि नेपाली भाषाले भारतमा मान्यता पाएको हो। त्यस अतिरिक्त सैन्य सेवामा भारतीय नेपालीहरूको योगदानलाई पनि उल्लेखनीय मानिन्छ। भारतको उच्च वीरता सम्मान नेपालीहरूले पाएका छन्। भारतीय गोर्खा सैनिकहरूले आफ्नो हक हितको सम्वर्धनका लागि छुट्टै सङ्गठन निर्माण गरेका छन्, All India Gorkha Servicemen's Welfare Association. एसोसिएसनको मुख्य कार्यालय देहरादुनमा नै छ। एसोसिएसनका पदाधिकारीहरू बेला बेलामा भारतको विभिन्न गोर्खा बहुल सहरहरूमा भेला भएर आफ्नो समस्याको छलफल गर्छन्।
अजय बहादुरले 5 एकड जमिन माथि जेथाकमा आफ्नै विरासतमा उसले किन्न पर्यो। उसले स्टडी रुम बनाएको छ त्यहाँ। त उसले त्यस्तो खालको दुःख पखाउँछ त्यो गोर्खाहरूको माथि। गोर्खाको त अब तपाईँले ठिक भन्नुभयो, आफ्नो प्रब्लमलाई सल्भ गर्नुको लागि खुदै गङ्गामा नुहाउन जानुपर्छ। मेरो यो रिक्वेस्ट छ हजुरलाई।
भारतमा रहेका नेपालीहरूको विभिन्न समस्या छन्। विशेष गरी नेपाली कम भएको क्षेत्रमा गढवाल र कुमाउँका पहाडहरूमा रहेका नेपालीहरूको पहिचानको समेत समस्या छ। विभिन्न अवस्थाले गर्दा कहिलेकाहीँ उनीहरू नागरिकताबाट समेत वञ्चित हुने गरेका छन्। नेपालीहरू अहिले आफ्ना समस्या समाधानको लागि एक भएर आवाज उठाउन थालेका छन्।
वीरताको पहिचान स्थापित गर्न वीरताको गाथा पनि उत्तिकै जरुरी हुन्छ। नेपाली समुदायलाई वीरताको गाथा इतिहासको पानाको कुनै कुनामा खोज्नु पर्ने हुँदैन। नेपाली वीरताको गाथा यत्र तत्र छरिएका छन्। चर्चा जोड्नेछौँ एकैछिनको विश्राम।
भारत स्वतन्त्रता पछिका भारतका पहिला सेना प्रमुख जनरल मानिकले भनेका थिए र यदि कुनै मानिसले मलाई युद्धसँग डर लाग्दैन भन्छ भने कि त त्यसले झुटो बोलेको हुनुपर्छ कि त त्यो गोर्खा हुनुपर्छ। यस्तो नेपाली वीरताको गौरव गाथा, नेपाली वीरताको पहिलो परिचय भनेको युद्ध भूमि नालापानी देहरादुनमा नै पर्छ। देहरादुन नै छ विश्वकै त्यो एक मात्र स्मारक जहाँ विपक्षी सेनाले आफूले ठूलो मूल्य चुकाएर पराजित गरेको सेनाको वीरताको गाथा कोरेको होस्। देहरादुनका नेपाली अहिले गौरव गाथा स्थापित गर्ने अभियानमा जुटेका छन्।
नेपाली गौरव गाथासँग पनि जोडिएको छ देहरादुनको नाम। नेपालीलाई गोर्खा वीर भनेर चिनिने पहिलो कारक बनेको युद्धभूमि नालापानी देहरादुनमै छ। नालापानी युद्ध विश्वको एउटा यस्तो उदाहरणीय युद्ध पनि हो जसमा विजयी सेनाले आफूले पराजित गरेको सेनाको सम्मानमा स्मारक समेत बनाएको थियो। दुई पटकको पराजयपछि विजयी भएको बेलायती सेनाले नेपाली गोर्खा सैनिक र उनका कमान्डर बलभद्र कुँवरको सम्मानमा स्मारक बनाएको स्थल देहरादुनमा नै छ। नालापानी युद्धका कारण गोर्खाली वीरताले विश्वमा परिचय पाएको हो। गोर्खालीलाई वीर गोर्खा सैनिकको रूपमा विश्वभरि परिचय दिलाउने मुख्य युद्ध नालापानी नै मानिन्छ। नालापानी युद्ध यस्तो युद्ध हो जसमा विपक्षी सेनाका जनरल नै मारिएका थिए। गोर्खा सैनिकबाट बेलायती सेनाका जनरल जिलेप्सीको निधन भएपछि बेलायती सेना केही समयको लागि पछि हट्नु परेको थियो। छल गरेर मात्र बेलायती सेनाले वीर गोर्खालीहरूमाथि विजय पाएको थियो।
त्यो विकेट गेट छ कि यहाँ, त्यो चाहिँ किताबमा तपाईँले रिडिस्कभर अफ गोर्खाज भनेर, हिस्ट्री अफ गोर्खा भनेर त्यहाँ पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि अहिले एकोर्डिङ टु the उसमा चाहिँ ग्राउन्डमा चाहिँ यो अङ्कित गरेको छ क्या, विकेट गेटमा चाहिँ त्यो त्यहाँ ट्र्याप भएको नि।
गोर्खालीहरूको वीरगाथाको स्मारक देहरादुनको नालापानीमा छ। त्यही वीरताको स्मारक अहिले नेपालीहरू माझ नै ओझेलमा परेको महसुस भएको छ। देहरादुनमा नै बस्ने भारतीय गोर्खाली समुदायमा समेत गौरव गाथाको ज्ञान नभएको महसुस हुन थालेको छ। त्यसैले अहिले स्थानीय नेपाली समुदायका बासिन्दा इतिहास सम्झँदै र नयाँ पुस्तालाई पनि सम्झाउँदै वीर यात्राको अभियानमा लागेका छन्।
हाम्रो युवा भाइ बहिनीहरूलाई यस बारेमा खलङ्गा नालापानीको युद्धको बारेमा, यहाँको वीरताको बारेमा अलिकति हामीले जानकारी दिनुपर्छ र ती विद्यार्थीहरूलाई, ती भाइ बहिनीहरूलाई त्यसै बोलाएर नआउने, केही प्रलोभन दिनुपर्ने। त्यसले गर्दाखेरि हामीले लु वक सुरु गरौँ भनेर चाहिँ यो वक हामीले गरेको हौँ।
आफ्नो इतिहास स्मरण गर्नु र पराई भूमिमा आफ्नो इतिहास र अस्तित्व कायम राख्ने चुनौती देहरादुनका नेपालीमा छ अनि समस्त नेपाली समुदायमा पनि नालापानी किल्लाको परिचय गराउनु छ।
नालापानीको युद्धको बारेमा त हामीले सानैदेखि सुनिरह्यो, त्यो हाम्रो गौरवपूर्ण इतिहास सबैलाई थाहा छ। तर त्यो ठाउँ यहाँ छ भन्ने मलाई पनि थाहा थिएन। जब तर मैले यहाँ आएर त्यो ठाउँको बारेमा मलाई थाहा भयो, त्यसपछि मलाई फिल भयो कि हाम्रो त्यत्रो गौरवपूर्ण इतिहास जुन रहेको छ त्यसलाई हामी सबै नेपालीले बिर्सिरहेका छौँ। त्यसलाई पुनर्जीवित गरौँ। हाम्रो नयाँ पुस्ताले यो ठाउँको बारेमा थाहा छैन उनीहरूलाई। यो ठाउँलाई कसरी हामीले हाइप गरेर हामीले सबैले चिनाउँ, नेपालमा पनि यसको नेपाल सरकारसँग पनि यो आवाज पुगोस्, किनकि यो हाम्रो अधिकारमा नभए पनि हाम्रो सेन्टिमेन्ट यो ठाउँसँग जोडिएको छ। हामीले जति पनि भन्छौँ हामी नेपालीहरू कहिले पनि गुलाम भएनौँ, त्यो यही युद्धको कारणले हो। वीर गोर्खाली भनेर हामी विश्वमा चिनिएका छौँ, यही युद्धको कारणले हो। र यो ठाउँलाई हामीले सम्मान गरौँ।
इन्डियामा धेरै मान्छेलाई थाहा छैन कि we have come, Gorkhas have come as conquerors. हामीलाई सबैले सम्झछ कि हामी इम्पोर्ट्स अफ the राज हो, जो होइन। 1790मा यहाँ कुमाउँमा Gorkha crossed over and they came and यहाँ लड्दै लड्दै कुमाउँ, गढवाल, हिमाचल, देहरादुन सबै जितेको हो।
And आज यति साल बाद हामी, when we walk this way, तब हामीलाई जरुर एहसास हुन्छ कि कति कस्तो ब्रेभरीको सँग, कस्तो with great, I think, great sense of courage जो गोर्खाजहरूले लडेको थियो to the last man standing, that is what they wanted to do, and for the debt of the salt, त्यो हामी कभी भुल्नै सक्दैन।
देहरादुनका नेपाली भाषीको चाहना छ नेपालमा पनि नालापानी किल्लाले प्रशस्त प्रसिद्धि पाओस्। वीरता तीर्थमा तीर्थाटन गर्न प्रशस्त नेपाली आउन् भन्ने त्यहाँका नेपालीको चाहना छ। त्यहाँका नेपालीको चाहनामा यहाँका नेपालीको पनि साथ छ।
गोर्खाले लडेर जुन प्राप्त गरेको त्यो वीरता हामी जसले क्यास गरिरहेको छौँ नि, हामी यस्तो वीर गोर्खाले यताउति भनेर, र यहाँ आएपछि फिल there महसुस हुन्छ होइन, कसरी चाहिँ उनीहरूले चाहिँ त्यस्तो लडाइँ लडेर चाहिँ यो हाम्रो अहिले एक्जिस्ट नेपाल भन्ने एक्जिस्ट हुन्छ। यसको यो बलभद्र कुमारले जुन लडेर गरे त्यसकै त्यो निरन्तरता भनौँ न, त्यसको ऊ चाहिँ अहिले हामीले चाहिँ भोगचलन गरिरहेको छ आफ्नो देशमा, नेपाली भन्न पाएका छौँ होइन।
अहिले हामी जुन भूभागमा नेपाल भनेर बसिरहेका छौँ अनि विलासी जीवन बाँचिरहेका छौँ नि, लिडर्सहरूले यो कुरा बुझ्नुपर्ने हो कि कसरी पुर्खाहरूले यो ठाउँ बचाइदिएको रहेछ र आज हामी नेपाल भनेर गौरव गरेर बसेका छौँ। यो चाहिँ यो नबुझ्नु चाहिँ पुर्खाहरूको लागि ठुलो अपमान हो।
गर्व लाग्यो कि वीर पुर्खाहरूले कहाँ कहाँ पुगेर के के गरेका थिए भनेर हेर्न पाउँदाखेरि। हामी त खास गरी सिन्धुलीवासी, सिन्धुली गढी हाम्रो जिल्लामा छ, त्यहाँ हामीले ब्रिटेनलाई हराएका थियौँ। यहाँ पनि दुईचोटि हराएर तेस्रोपट्टि मात्रै तेस्रो आक्रमणमा, र त्यो पनि भनौँ न 600 जना जम्मा बच्चा, महिला र सिपाही गरेर जम्मा 600ले एउटा 3500 को सङ्ख्यामा आएको ब्रिटिस सेनालाई जुन प्रकारले यहाँ वीरताका साथ लडेका इतिहासहरू छन्, यो हामी सबै नेपालीले गर्व गर्नुपर्ने कुरा हो।
नेपाली नेपालीलाई आपसमा जोड्न यस्तै गौरवस्थलको पहिचान अनि सम्वर्धन जरुरी छ, जसमा राष्ट्रिय पहलको खाँचो छ।
इतिहासको प्रत्येक गौरव गाथामाथि राष्ट्रका प्रत्येक नागरिकले गौरव गर्ने वातावरण बनाउनु राज्यको दायित्व पनि हो। यस्ता गौरव स्थल देशभित्र वा बाहिर कतै पनि हुन्, त्यसको प्रवर्धन गर्नु वा प्रवर्धनमा पहल गर्नु देशको दायित्वभित्र पर्छ। देहरादुनका नेपालीले नालापानीको गौरव स्थल प्रवर्धनमा नेपाली सरकारको पनि साथ खोजेका छन् अनि नेपाली आम जनताको पनि। आजलाई बाइलाइनमा यति। यो रिपोर्ट तयार पार्न सहयोग गर्ने सहकर्मीहरूलाई हार्दिक धन्यवाद। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.